के भएको? So alright guys, good morning सबैजनालाई होइन। आज चाहिँ हामी न्यु रोडबाट राइड जाँदैछौँ। राइड चाहिँ कहाँ जाँदैछौँ भन्दा होइन, रूपाकोट रिसोर्टतिर हो होइन। केटाहरूले कता कता भनिरहेको छन्, नयाँ नयाँ ठाउँहरू भन्छन्, बबाल बबाल हुन्छ आजको राइड पनि हाम्रो होइन। आज चाहिँ हामी धेरै जाने छैनौँ, जस हामीसँग चाहिँ 6 कि 7वटा बाइक छ। अहिलेसम्म चाहिँ हामी यहाँ 5जना छौँ, अझ केटाहरू आउने बाँकी छ है। अहिले चाहिँ जो 7:30 भयो, अब 7:40तिर चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ। जस आजको राइड पनि बबाल बबाल भइरह होइन। अब हाम्रो 25,000 सब्सक्राइब पनि पुग्न लाग्यो। होप यो भिडियो हाल्ने बेलासम्म चाहिँ 25,000 सब्सक्राइब पनि गर्छ होला। तर बबाल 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 भइरहेछ होइन। अझ राइड बबाल बबाल राइड गर्नुपर्छ गाइज होइन। यस्तै गरेर सपोर्ट गर्दै गर्नुहोस्। चाहिँ हामी नयाँ बजारमा छौँ, यहाँ चिया खाँदैछौँ होइन, बन्दीपुर खाजा घरमा। अब यहाँबाट हुनुपर्छ, बबाल हुँदैवाला छ आजको राइड पनि। सो होप तपाईँहरू इन्जोय गर्नुहुन्छ होला। सो पिस, अब चाहिँ मोटो भ्लग गरेर भेटौँ है त। सो गाइस, ल हाम्रो राइड चाहिँ सुरु भयो है त। एगेन सबैजनालाई गुड मर्निङ, होप सबैजना सन्चै हुनुहुन्छ होला। छोइदिउँ कि क्या हो, भयो नछोइदिउँ। अहिले चाहिँ हामी राइड निस्केको छौँ रूपाको रिसोर्ट साइडतिर, तर एक्ज्याक्ट कता हो त्यो मलाई थाहा छैन। जाँदै जाँदै गरौँ, कहाँसम्म पुगिन्छ हेरौँ है। जस हामीसँग चाहिँ आज धेरै बाइक छैन, किनभने अस्तिको राइडले कसैको मेन्टेनेन्स गर्न छ, अनि कोही के कोही के भइरहेछ। यो पो आज अचानक भएको राइड हो। राइड बबाल बबाल हुनेवाला छ, पुरा चल्यो नि। कहिलेकाहीँ यस्तो हुन्छ गाइस, बोलिरहेको हुन्छु, टन्न बोलेको हुन्छ, तर यस्तो हेऱ्यो गोप्रो न न न, त्यसपछि के हुन्छ थाहा भयो नभन, त्यसपछि के हुन्छ भनेर। Hello subscriber, subscriber, oh my god, TNT. ओए ओए, जाँदा पनि फर्कन पाइन्छ कि आजकल। लालचोक आयो हामी चाहिँ। अब हामी यहाँबाट लेफ्ट साइड लाग्नुपर्छ है। हामी स्ट्रेट गयो भने चितवन अनि काठमाडौँ, पृथ्वी हाइवे हो नि त, पृथ्वी हाइवे जानेबाट सब पुग्छ। यहाँबाट राइट साइड छिर्नुपर्छ। फेरि यिनीहरू केटाहरूलाई, पछिको केटाहरूलाई हालौँ है, फेरि उता जान यार। ल हामी रूपकोटसम्म, रूपक तालसम्म चाहिँ छ है भिडियो। पहिला पहिला तल हेर्नुहोस्, नभए म माथि बटनमा राखिदिएँ, तल लिङ्क पनि राखिदिएछु, हेर्नुहोस् है। ल अब चाहिँ हल्का राइडको इन्जोय लिउँ है त गाइस, पिस। ल गाइस, रूपताल माछापुच्छ्रे हिमाल, यो बाटोको भ्लग छ, म तल लिङ्क राखिदिएछु, हेर्नुहोस्। यो भ्याएपछि त्यो हेर्नुहोस् ल, म लिङ्क राखिदिएछु। अब हामी यो रूपाको रिसोर्ट पुगिन्छ। हामी त्यो अब यहाँबाट 6 किलोमिटर छ रूपाको रिसोर्ट चाहिँ, 6 कि 5 किलोमिटर छ। सही हो, सही हो, मजा आइरहेको छ, मजा। गाइस रूपाको रिसोर्ट, यो रूपाको रिसोर्ट है गाइस है। हामी चाहिँ रूपाको रिसोर्ट जान्नौँ। यो बाटोमा त यस्तो के बाटो पिच गरेर पनि गिट्टी नै गिट्टी के। ल ए यहाँबाट चाहिँ रूपाको रिसोर्ट जाने हो। ए यो रूपाको रिसोर्ट, हामी चाहिँ यता जान्छौँ। अब यो बाटो मेरो लागि न्यू हो गाइस है, केही थाहा छैन यो बाटोको बारेमा। न हिमाल, हिमाल हेर्नुहोस् त, केही भन्नु छ तपाईँहरूलाई कमेन्टमा भन्नुहोस्। हिमाल देखेर कस्तो दामी बबाल देखिरह। अब थाहा छैन, केटाहरूले सोध्दैछन्, हाम्रो बाजेलाई सोध्दैछन्।
त्यो ठाउँको नाम खास के भन्छ नि बुवा? हजुर हजुर। ए हजुर बुवा। ए ल हस् बुवा, म गएँ ल, आफ्नो केयर गर्नुहोस् ल।
ल गाइस, औडा भयो, औडा औडा होइन, केही भएको छैन हुनलाई चाहिँ, हुनलाई केही भएको छैन गाइस होइन। रूपा के अरे, रूपाको भ्यू टावर हामी चाहिँ होइन, रूपाको भ्यू टावर जाने भनेको के।
एउटा रिसोर्टमा जान लाग्यो हामी चाहिँ, तर थाहै भएन कता हो कता हो। सो ठाउँको ठाउँ प्लान चेन्ज गर्ने केटाहरूले, मेरो भन्नु अब के नै छ र। केटाहरूले ठाउँ चेन्ज गरेन्। अब रूपाकोट भ्यू टावर आइयो हामी। ठिक छ, केही छैन, जता गए पनि रमाइलो गर्ने हो, आफू खुसी हुने हो, त्यो भए पुग्छ गाइज रे। अझ माथिसम्म बाइक जाने हो कि नै फेरि? माथिसम्म बाइक जान्छ? आस ओ यो नेपाली शिरचाली, नेपालको झन्डा देख्नुभयो? जाम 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 जाम। छट पर्छ, छट छट छट। मजाको रहेछ ठाउँ त गाइस, मजाको बाटो यार। न आफू छिटो हिँड्यो न मलाई हिँड्न दियो यार। आयो तेरो सर हे, बाटो खाली गर। ओ my God, ओ ये आमा कति बवाल देख्यो यार। ओ my God. ल गाइस, इन्स्टाग्राममा फोटो, इन्स्टाग्राममा फोटो। हाम्रो क्यामेराम्यान विक्रान्त, तिम्रो इन्स्टा आइडी के अरे?
TNARKB15 team.
ल स्क्रिनमा देख्नुभयो नि, ल त्यही ट्याग फलो गर्नु है। सो गाइस पछुतो लाग्थ्यो होइन, आज चाहिँ जस राइड, आजको राइड चाहिँ खल्लो हुने भयो, के न के जस्तो हुने भयो, एक ठाउँ जाने भनेको चेन्ज भयो, अब ए राइडै कस्तो हुने भयो तपाईँहरूलाई देखाउँदा पनि भ्लग नै हालौँ कि नहालौँ भइरहेको थिएँ म अघिसम्म, तर अब चाहिँ म भ्लग हालेँ, तपाईँले हेर्दै हुनुहुन्छ। अहिले चाहिँ बबाल ठाउँमा आइयो कि यस्तो दामी देखियो नि म आउने बित्तिकै, मैले सोचेको पनि थिएन कि यो ठाउँ यस्तो छ होला भनेर, जस यहाँबाट ताल मात्र देखिन्छ होला भनेर सोचिरहेको थिएँ, तर लास्टै बबाल गाइज, सोचेको भन्दा पनि अनएक्सपेक्टेड के, सोच्दै नसोचेको त्यहाँ जस्ट आउँदा त म त वाउ भइसकेको थिएँ कि बवाल बवाल भयो कि लास्टै दामी भयो। बुवा यो ठाउँको नाम एक्ज्याक्ट के भन्छ?
हजुर, यो ठाउँ भिरचोक हात्तीमैता भ्यू टावर।
यो ठाउँको नाम? ए हजुर, यहाँ चाहिँ मान्छेहरू सब आइराख्नुहुन्छ होला नि है, धेरै नै।
एकदम।
यहाँबाट कुन कुन ताल देखिन्छ? यो कुन ताल हो?
यो बेगनास ताल, यो रूपा ताल, अनि ऊ पोखरा एयरपोर्ट, हिमालहरू, यो बेगनास डाँडो भयो।
हजुर। हजुर हजुर, हजुर हजुर।
यो सबै सरङकोट फरङकोट सब देखिन्छ।
ए हस्।
यता चाहिँ यतापट्टि देखियो हंसपुर, हंसपुर यो।
ए हजुर, ए हंसपुर। ए हजुर हजुर।
अनि यो सामान्यको डाँडो स्याक्लुङ,
हजुर हजुर। ए हजुर, यो।
यो स्याक्लुङ, उतापट्टिको हंसपुर, लास्टको दाङसीमाराङ, त्यहाँबाट उता चाहिँ लमजुङ, उता लमजुङ हजुर, दाङसीमाराङ सकिएपछि लमजुङ।
ए हजुर हजुर। हजुर। हजुर हजुर। ए लमजुङ उता होइन? ए हजुर हजुर। हजुर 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 हजुर।
यो भिरचोक, यता यो गाउँको नाम भिरचोक हो, उ त्यो चिसोपानी, त्यहाँदेखि उतापट्टि मोरिया।
ए हजुर हजुर। ए हजुर, मान्छेहरू जस आइराख्नुहुन्छ होला नि है?
एकदमै एकदमै।
ए ए हजुर, केटाहरू माथि छन् यार। हो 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 हो।
गाइस ल यहाँ जान 20 रुपियाँ लाग्थ्यो यहाँ आउनको लागि। सबैजनाको यहीँ छ, ल यहाँ राखिदिउँ है त। अब निस्किनुपर्छ, खाजासाजा खाइयो, गीत सुनियो, रमाइलो भयो। अब उता गएर केटाहरूले फोटो खिच्ने भन्दैछ जङ्गलमा। जङ्गल जङ्गल पता चला हे। उता गएर फोटो खिच्ने रे। ठोकिदिउँ कि क्या हो। त्योबाट हुँदै कहाँ पुगिन्छ हामी? दोबिल्ला। ल ल जाउँ। ल गाइस, हामी माथिबाट झरेर यो अन रोड आएर दोबिल्ला हुँदै जाँदैछौँ है। केटाहरू कुदाएर मलाई झ्याउलाइसक्यो बाइक चलाउँदा चलाउँदै, गर्मीले गर्दा बिस्तारै बिस्तारै 50-60 मात्र हिँड्छौँ। ल के भएको, रोक्स्या सुत्नु भएछ के हो? उठाउनुपर्छ। हेलो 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 बुवा, के भयो र यस्तो बाटोमा है गाडी? हेलो बुवा, अलि उता सुत्नुहोस्, अलि उता उठ्नुहोस्, उठ्नु। हेलो हेलो हेलो, बाटोमा सुत्नु भयो क्या? अलि उता सुत्नुहोस्, खै थाहै भएन। हेलो बुवा, अलि उता सुत्नुहोस् के, बाटोमा हुनुभयो। हेर्नु त, घर गएर सुत्नुहोस्, घर गएर। हेर्नु त, आसी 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 निकाल्देऊ, आसी निकाल्देऊ, आसी निकाल्देऊ। बाटोमा सुत्नु भयो कि? आसी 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 उता राखिदेऊ, उता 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 राखिदेऊ। हो त्यहाँ आसी, अलि उता सुत्नु, सुत्ने भए घर जानुहोस्, घर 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 सुत्नुहोस्। घर कता बुवा? घर घर कता हो? पुऱ्याइदिनु पर्छ भने पुऱ्याइदिन्छौँ। बाटोमा सुत्नुहुन्न, गाडीले हान्छ नि। बाटोमा सुत्नुहुन्न बुवा, बरु पुऱ्याइदिनु पर्छ भने पुऱ्याइदिन्छौँ। होइन घर बाटोमा सुत्नुहुन्न नि बुवा, गाडी आउँछ, ठुलो ठुलो गाडी आउँछ, पुरो पुऱ्याइदिनु पर्छ भने पुऱ्याइदिन्छौँ। ल बाटोमा नसुत्नुहोस् है, ल है, ल घर जानुहोस्, घर जानुहोस्। म सबजनालाई भन्छु प्लिज है, पहिला त ड्रिङ्क नै गर्ने होइन, यदि ड्रिङ्क्स गर्नु छ भने पनि घरमा बसेर गरिदिनुहोस्। एक ठाउँमा बसेर बाटोतिर यस्तो दिउँसो त झन् हुँदै हुन्न। त्यस्तो बाटोमा सुत्नु भएको थियो बिचरा, केही गाडी साडी आयो भने तनाव हुन्छ कि। ल गाइस, हामी दोबिल्लाको पुलमा आयो है। हामी यो लङ्कर घुम्दै घुम्दै आएको दोबिल्लाको पुलमा। ल बबाल। सो गाइस, अहिले चाहिँ हामी एयरपोर्टनिर आइपुग्यो होइन। यता दोबिल्ला हुँदै आएको। जे होस् आजको दिन रमाइलै भयो। अहिले चाहिँ जे होस् 12 बज्न लागिसक्यो, बवाल भयो। होप तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला भिडियो होइन। हामीले पनि राइड एकदम इन्जोय गऱ्यो, त्यही नै हो। अब अर्को भ्लगमा भेटौँला गाइज है। So hope you guys enjoy this video. So if you are new then subscribe my channel guys. So अब चाहिँ भ्लग इन गरौँ गाइज है। So stay happy and healthy, live long and ride safe guys. Peace. नमरी बाचा अर्को भ्लगमा भेटौँ ल। Bye bye, take care.